हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो अर्को नयाँ भिडियोमा। तपाईँहरूलाई नि सन्चै हुनुहुन्छ होला, म पनि, हामी पनि एकदमै सन्चै छौँ। भोलि चाहिँ हाम्रो कवि दाईको बर्थडे, अनि उहाँ चाहिँ सरप्राइज दिनको लागि जाँदै हुनुहुन्छ। अनि दाईलाई मनैदेखि भित्रै आन्द्राभुँडीदेखि ह्याप्पी बर्थडे। म चाहिँ आउनै पाइनँ, आउन त मन लाग्थ्यो, के गर्नु, अवस्था अलि नाजुक छ। ह्याप्पी बर्थडे दाई। अरू त भन्न आउँदैन, ह्याप्पी बर्थडे। अनि के हो भन्ने?
खास म चाहिँ आज तल गएर बस्दैछु टाढीमा दिदीकोमा। अनि भोलि जेठ 2 गते मेरो आन्द्रा भुँडी कलेजो फोक्सो आन्द्राभित्रको मेरो प्यारो मान्छेको जन्मदिन छ भोलि जेठ 2 गते। त्यसैको लागि म भोलि बिहानै सिन्धुली जाँदैछु सरप्राइजको लागि। हेरौँ अब भिडियो कस्तो हुन्छ अगाडि गएर। जस मेरो प्यारो मनको मान्छे हो, जस सरप्राइज चाहिँ कडाइ गर्नुपर्छ। जस सोचेको जस्तो हुन्छ कि हुँदैन हेरौँ है।
दुख्यो।
सुरज पनि जान्छु भनेको छ भन्न त, अब सुरज उसको ठेगान छैन, म भोलि फिक्स गर्छु, मेसेज गर्छु भन्दै थियो, के हुन्छ अब त्यही हो। अब साँच्ची त कञ्चन साली पनि जान्छु भन्दैछ, कञ्चन ऊ पनि जान्छु भन्दैछ, के हुन्छ अब। म चाहिँ अहिले गएर तल बजारतिर यताउति गर्नु छ। अब भोलिबाट भिडियो कन्टिन्यू हुन्छ, के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला है त।
दाइलाई happy birthday, happy birthday, happy birthday, happy birthday to you फेरि पनि ल।
एडभान्समा हो,
एडभान्समा, एडभान्समा।
हेलो गाइस, गुड मर्निङ। म चाहिँ अहिले हेटौँडामा छु। अब आज चाहिँ वैशाख 2 गते।
के बोले भाइ?
के बोले? के बोले? मेरो प्यारो मान्छे, मेरो मुटु कलेजो फोक्सो आन्द्रा भुँडी अनि आन्द्रा भुँडी बिचको आन्द्रा भुँडीभित्रको मेरो प्यारो मान्छेको जन्मदिन। त्यही भएर अहिले सरप्राइजको लागि जाँदैछु। अब के हुन्छ, रमाइलो हुन्छ। मैले चाहिँ के प्लान गरिरहेको छु भने एउटा छुट्टै केक लिने होइन, केक लिने, त्यहाँबाट च्याप टाउकोमा समाउने, केकमा भुवा कडा गर्ने विचार छ। के हुन्छ हेरौँ अब। अनि अर्को एकजना पनि हुनुहुन्छ हाम्रो। ए खोल न।
होला, चिन्नुहुन्छ तपाईँहरूले?
सरप्राइजको लागि के अघि मेसेजमा कुरा गरिरहेको थियो, के भन्यो?
मेसेजमा कुरा गरेको अनि के हो, फेसबुकभरि पोस्टै पोस्ट छ ह्याप्पी बर्थडे भनेर। हामीलाई अनि मैले चाहिँ आउनु यता घुम्नलाई भनेको थिएँ। अनि के भन्नुभयो भने नआउने अहिले म पछि आउँछु भन्नुभयो। अनि त्यस पछाडि मलाई पार्टी दिनुपर्छ भनेर रहेछ नआउनु भएको चाहिँ। मैले त्यसो भन्दाखेरि चाहिँ अनि होइन आएपछि म पार्टी त दिइहाल्छु नि, त्यस्तो चिन्तै नगर, टेन्सनै नगर भन्दै हुनुहुन्थ्यो। अनि ल ल ठिकै छ, कहिले आउने हो आउनु अनि पार्टी दिनु नि, म पार्टीको पर्खाइमा छु भनेको थिएँ। हस् हुन्छ, म बजार जान्छु भरे आएर बोल्छु भन्दै हुनुहुन्थ्यो। हस् भनिदिएको छु।
थाहा छैन अब। नारायण दाईलाई पनि मैले कल गरेको, अनि उहाँसँग नि कुरा भएको छ, बेलुका कडा गर्नुपर्छ भन्नुभएको छ उहाँले पनि। अनि अर्को कुरा, मैले चाहिँ नारायणगढबाट उसको लागि बहिनीले अर्डर गरेको छ त्यो चेन मैले ल्याएर आएको छु। भरे चाहिँ मैले के भन्छु भने त्यो चेन म मेरो तर्फबाट ल्याएको भनेर भन्छु। के भन्दो रहेछ, के हो किडनी बेचेर ल्याउनु भयो क्या हो भन्छ होला। भरे रियाक्सन के आउँदो रहेछ अरे। अब मेरो औकात त अब एउटा 400-500 को केक किन्ने औकात पनि छैन होइन, त्यो मान्छेले पक्कै पनि भन्छ होला।
आफैले आफैलाई बेइज्जत गरेछ है।
अनि त्यही त नि, त्यत्रो अब 1.5-2 लाख 1 लाख 2 लाखको चेन ल्याउँदाखेरि त नि सक हुँदैन। अनि पहिलो मैले ल्याएको मेरो तर्फबाट मेरो प्यारो मान्छेको लागि भन्छु, अनि पछि चाहिँ रिभिल गर्नुपर्छ होइन।
साँच्ची त्यसो भन्दा त किडनी बेचेको भन्दा किडनी स्योर भन्नुहुन्छ, किडनी बेचेर ल्याएको हो र भनेर सिधै भन्नुहुन्छ होला।
के पक्कै भन्छ त्यो मान्छेले, के हो किडनी बेचेर ल्यायो क्या यो मान्छेले। अब हेरौँ हामी जाँदैछौँ एकछिन।
सोल्टी एन्ड दाईलाई यसबाट यो भिडियोको मार्फत पनि ह्याप्पी बर्थडे टु you. मलाई मसँग नबोल्ने भन्नुभएको थियो, तर आज म सरप्राइज दिन्छु होइन। भोलि के अरे भरे गएर चाहिँ भरे कि भोलि
अहिले हो, भरे भरे।
भरे गएर चाहिँ यति खतरा सरप्राइज हुन्छ होइन। म आउँछ भनेर त उहाँले 10 मनमा एक मन पनि सोच्नु भएको छैन। सोच्नु नै त्यो सोच्ने कुनै विकल्पै छैन नि म आउँछु भनेर त म पनि एकछिनको निर्णयले हिँडेको हो। खतरा सरप्राइज चाहिँ दामी नै हुन्छ,
अब हामी जाँदैछौँ, के के हुन्छ भरे कडा हुन्छ, जे हुन्छ भरे कडा हुन्छ, बवाल हुन्छ।
भगवान् एकदम रमाइलो खतरै हुन्छ।
अब त्यही पुरा भिडियोको लागि वेट गर्नु होला है त।
आम्मामा
ल अब बर्थडेमा नजाने मान्छे बर्थडे बोयलाई के भन्न मन छ?
त्यस्तो फटक कुरा नि गर्ने हो।
मनदेखि नै ह्याप्पी बर्थडे है।
नजाने मान्छे रे के, जान भ्याएन मेरो
नजाने होइन, जान
ए
भान्जा भन्नु चाहिँ कहाँ कहाँ होइन, आयो त्यसरी
नजाने सिधै त्यतिसम्म त नभनिदिनु मामा।
म त
एकदम मन हुँदा हुँदा पनि कस्तो म त
भरुवा बन्दुकले हानु लाउने भन्नु लागिरहेको थियो।
त्यस्तो हुँदैन नि हौ।
ल
ठिकै छ नि त।
जान नपाए पनि होइन, मनदेखि नै
हामी एकदम भेटिरहेकै हुन्थ्यो अरे, फेरि काठमाडौँमा भेट्नुपर्छ। एकदम राम्रोसँग इन्जोय गर्नु मन थियो, केही छैन। सबै त्यस्तै, सबैलाई समय दिनु पऱ्यो, फ्यामिलीलाई समय दिनु पऱ्यो।
हाम्रो भागै मनाउनु खतरावाला।
मेरो तर्फबाट, मेरो बुढीको तर्फबाट, हाम्रो सबै फ्यामिलीको तर्फबाट धेरै धेरै बधाई, शुभकामना। हजार साल जियो मेरो सोल्टी है त।
यति भन्दै
यति भन्दै अहिले म यहाँबाट बिदा हुन चाहन्छु।
मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु ल।
नमस्ते मामा,
ए
शुभयात्रा
सबैलाई माया सम्झना।
ल
स्पेसली अझ मनिषा बहिनीलाई नि सरी भन्न चाहन्छु, काठमाडौँ पनि भेटिएन।
सिन्धुलीवासीहरूलाई।
अब लास्ट टाइम चाहिँ भेट्ने बाचासहित छुट्टिन चाहन्छु है त।
ल ठिक छ, म सबै माया पोको पारेर लगिदिन्छु।
ब्यागमा
ब्यागमा
बहिनी गएको है, राम्रोसँग जानु।
सबै माया पोको पारेर पारिदिएको छु, लगेर दिन्छु नि। ल बाई,
ल अब राम्रोसँग।
शुभ यात्रा तपाईँहरूलाई पनि। भाउजू फाइनली अहिले चाहिँ हामी घरमा आइपुगेको छ, हाम्रो बर्थडे बोयको घरमा। बर्थडे बोय चाहिँ घरमा छैन होइन अहिले, उता मनिषा बुनुले के कामको लागि बर्दिवास गएको छ अरे, त्यही भएर हामीलाई सजिलो भएको छ, घरमै भित्रै गएर लुकेर बस्ने हो।
एकैचोटि भनिदिने हो।
हाम्रो मान्छेको घर हेत्तेरको दरबार है। हे हे बल्ल बल्ल आइपुग्यो घर। यति गर्मी थियो कि, यति गर्मी छ कि के कुरा गर्नु होइन।
गर्मीले यहाँ सहन नसकेर मान्छे टुक्क जाने बेला पग्लिसक्यो सबै।
ठिक छ। अब माथि मम्मी बाबाहरू सबै हुनुहुन्छ होला, भाउजू भतिज माथि देखाएको थियो, उहाँबाट नि हाई गर्नुभएको थियो भाउजूले। ल जाउँ न त जाउँ, जुत्ता कहाँ खोल्नु थियो?
जुत्ता
यहीँ खोलेर जाउँ। ओ के छ हिरो, ठिक छ? ओइ जुत्ता देख्ने भयो त, जुत्ता कहाँ राख्नु त?
त्यहीँ राख्नु, त्यहीँ राख्नु।
अलिक देख्छ नि त अनि। अङ्कलले नमस्ते, के छ?
नमस्ते। ठिक छ, ठिक छ।
ठिक छ? खै खै
अङ्कलहरू पर दियोस्।
हो। अनि मम्मीहरू, मम्मी माथि हो, मम्मी आन्टी
मम्मीहरू माथिबाट। आन्टी खोला होइन, बुइमा लिन्छन् माथि।
हो। माथि छ, माथि छ। कहाँ राख्नु होला? यतै होस्,
यता यता दिनु।
लुकाएर राख्नुपर्छ। यो चाहिँ माथि लानुपर्छ।
यो चाहिँ यो चाहिँ राख्नु यो चाहिँ लगेर जाउँ ल।
यो तिम्रो यो चाहिन्छ, त्यो त फ्रिजमा हाल्नुपर्छ।
यो मेरो मोबाइल चाहिँ हेर्छु कि।
आउन छिटो, जल्दी जल्दी जल्दी। दाजु ल आइपुग्यो।
है स्पेसल मान्छेहरू।
नमस्ते।
फाइनली आइपुग्यो।
है बाबा मम्मीहरू आउँदै आइपुग्नु भएको छैन, आउँदै।
अनि बाबा मम्मीहरू आउनु भएन?
मामा
के छ? नमस्ते। अनि भिनाजु बाबा नि, बाबा होइन आउनुहुँदैछ अरे।
आउँदै भन्नुभएको छ।
मनिषाले कल गरेको थियो, बाइकमा आउनु नि त भन्दै थियो। अनि म चाहिँ गाडी चढिसकेको छु। खै त अरू को को छ राम्रोसँग आइपुग्यो।
राम्रोसँग आइपुग्यो होइन
आज धमाल गर्नुपर्छ।
है, ल ठिक छ। ल
मैले के गरेँ, यो चाहिँ यो केक के को लागि ल्याएको भन्नु, ट्याक्क राख्ने अनि च्याप्प समाउने होइन, भएका केकमा दबाइदिएँ।
पुरै है, त्यस्तो चाहिँ भएन है, हुन्छ ल ठिक छ।
हुन्छ, यो त्यसको लागि ल्याएको एकदम। ल यो फ्रिजतिर राख्ने छैन छैन,
अनि बर्थडे स्पेसल मान्छेलाई थाहा छ कि छैन होला? छैन, लुकेर कहाँ बस्ने होला है, लुकेर पुरै मुनिबाट कोठामा हो कि।
हेरौँ के हुन्छ। ल
Come to Nepal.
ए
क्या खतरा देखाएर त, कस्तो कालो छ नि भित्र।
म मान्छे खतरा अनि भित्रको भिडियो राम्रो आउँदैन कि। फाइनली आइपुग्यो, भाउजू भान्जीसँग पनि भेटियो। मम्मी बाबा चाहिँ आउँदै हुनुहुन्छ अरे। अब हेरौँ, रियाक्सन कडा हुन्छ।
अनि घरतिर मम्मीलाई बहिनीहरू सबैलाई ठिक छ नि?
सब ठिक छ भाउजू। अनि दाईको हालखबर के छ?
दाइको हालखबर ठिक छ नि? राम्रो छ
दाईसँग त कुरा नै भएको छैन।
हो, बस्नु। अब दाइसँग कुरा के भइहाल्छ नि बिस्तारै बिस्तारै होइन, अब उतै गएपछि भेटै हुन्छ।
धेरै छैन अब।
अनि उहाँ चाहिँ
उहाँ चाहिँ साली भिडियोहरू हेर्नु भएको छैन?
बहिनी है,
उता घर चाहिँ उता झापा हो। ल हो नि आमा, बाटोमा गर्मीले।
कति धेरै गर्मी है हो, कति
ल अगाडि अगाडि भिडियोहरू के के हुन्छ, कडा हुन्छ रियाक्सन, हेर्दै गर्नु होला। छोरी कडा दौडेर आज तलबाट। ज्ञानु कहाँ गयो? आमा ज्ञानु ज्ञानु
नमस्ते अङ्कल।
नमस्ते। के छ के छ के छ हालखबर?
नमस्ते दिदी।
कहाँ गएर आएको?
स्कुल।
ज्ञानु ज्ञानु कति पढ्यो?
धेरै।
धेरै? यहाँ हेलो गाइजहरू भन।
हेलो गाइस।
आज के हो अरे भन त।
मलाई के छ?
लु थाहा छैन?
मलाई थाहा छ।
के थाहा छ तिमीलाई?
बर्थडे हो, मामाको बर्थडे।
हो यहाँ आऊ छोरी, यहाँ आऊ। आज के हो भन त?
अङ्कलको बर्थडे।
कडा गर्नुपर्छ है।
नमस्ते दादा।
नमस्ते सन्चै?
सरप्राइज
सरप्राइज
सरप्राइज। नमस्ते।
सरप्राइज कडा हुन्छ।
अनि स्टेटस चाहिँ आउँदिनँ।
अहिले एकछिनमा आइसकेपछि सब
कहाँ लुक्ने हो त्यस चिन्ता भइसक्यो।
जुत्ता देखेन, जुत्ता जुत्ता।
ए साँच्ची जुत्ता लुकाउनु पर्यो। अँ
किन जुत्ता?
अनि अङ्कलले देख्छ नि त अहिले, जुत्ता लुकाउनु पर्छ ल।
अब
जुत्ता लुकाउनु पर्छ। ज्ञान हो ज्ञान हो।
एक दुईवटा लिएर आउनु न, पात्न त बाबु के पात्नु र, यहाँ माछा बनाएको हावाले हेर्नु न यहाँ।
ल खत्तम, पानी गयो भर्खर भरङ
पानी पर्यो, हावा चल्यो, अनि त्यो भएर यहाँ भर्याङमा ल्याउँदै गरेको।
ओ भाइ आज त
गाह्रो छ नि। यस्तो पनि हुन्छ त।
ओ दर्शन
हेर्नु न, ठुलो दाउरा लिएर आउँदै हुनुभएको छ नि। भाइको बर्थडे यति गर्नु पऱ्यो भने बाबु।
त्यही त, भेनाजु आउँदै हुनुहुन्छ अरे, अनि सन्चै हुनुहुन्छ।
बाबु कपडा खोल छोरी।
ल आज भेराइटी बन्दैछ।
त्यस्तो भेराइटी त
हामी कहाँ लुक्नु पर्ने हो त्यो चिन्ता भइसक्यो। हो नि, 5 बजीतिर आइपुग्छ अरे।
लुक्ने ठाउँ त देखाइदिइहाल्छौँ नि।
अरूभन्दा नै जुत्ता लुकाउनु छ क्या, जुत्ता।
जुत्ता रुमभित्र राख्नु न।
तल रुम जुत्ता जुत्ता लुकाउनु पर्छ। जुत्ता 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 यतातिर हाल्नुपर्छ क्या हो, मुनितिर है। यो अब के हो यो?
फ्यान हो, organic fan.
यस, यो जुत्ता लुकाउनु पर्छ, देख्छ फेरि। जुत्ता लुकाउनु, जुत्ता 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 त्यता यता हाल्ने, त्यता भित्रतिर हाल्नु पर्छ। अर्को ल्याउनुपर्छ। जुत्ता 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 सरेको जुत्ता सरेको जुत्ता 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 नै लुकायो अब। म त यार कट्टु पो लाएर बस्नुपर्छ क्या हो। मेरो छ कट्टु छ हो, मेरो झोला कहाँ छ? म कट्टु लाउँछु, कपडा चेन्ज गर्छु। मेरो त यो मोबाइलै अब खतरा खालको छ, यसो रुमभित्र भिडियो त खतम आउँछ। आमामामा, होइन के बन्दै हो यो? अचार हो?
सचिन दादा, सबै चिज खत्रै बन्नुपर्छ भन्ने छैन नि त, बस्ने ठाउँको मान्छेको मन चाहिँ खतरा हुनु पऱ्यो क्या, होइन?
भन। ए ए ए म के भएको थाहा छ, एउटा कुरा भनौँ, म घरबाट चितवनबाट हिँड्यो, हेटौँडासम्म आइपुग्यो, रातो भयो।
भन्नु न।
अनि हेटौँडाबाट यहाँसम्म आइपुग्यो, कालो भयो नि।
अब जाने बेला फेरि गरौँ, जाने बेला अब फेरि भाउजूले चिन्न नसक्ने गोरो भइसक्छ।
साँच्ची नै के ऊ अचम्मै भयो कि हेटौँडामा, हेटौँडासम्म पुगेको रातो भयो अरे कि, यहाँसम्म पुगेको तपाईँ त चौधरी जस्तो देखेर के।
मिक्सअपवाला फिलिङ्स आयो होला नि त नानीलाई।
तेरिका गाह्रो छ।
तर एकदमै खुसी लाग्यो दादा, झन् बाबु कति धेरै खुसी भइसक्छ होला।
त्यो मान्छेलाई के के गर्नु मन छ।
मलाई नि शङ्का चाहिँ लागेको थियो कि दादा, हजुर आइसन्छ कि भनेर शङ्का चाहिँ लागेको थियो।
थाहा थियो?
स्टेटस देखेर पनि यो चाहिँ आउँदिनँ भनेर पक्कावाला विश्वास गराउनलाई लेख्या होला जस्तो चाहिँ लागेको थियो कि। तर साँच्चीकै दादा स्पेसल नै हुनुहुन्छ। हजुर।
अब प्यारो मान्छेलाई कहाँ छोड्नुहुन्छ त नि?
ओके। हो त नि दादा, अब कहिले हो के हो होइन, समयले साथ दिएसम्म सँगै रहने हो क्या दादा। भोलि भने के हुन्छ के हुन्छ के थाहा छ र, होइन?
हो, त्यही त हो।
सबैजनासँग भेट्ने एउटा अवसर हो। माइजूलाई सन्चै छ नि?
अब
माइजूलाई सन्चै छ?
एकदम ठिक छ।
माइजूको डेट कहिले हो र? 5 गते।
5 गते अब भेटिन्छ नि, भोलि बिहानै आउनु ल भनेर मेसेज गरेर बिहानकै बसमा चढ्नुपर्छ, कुदिहाल्नुपर्छ।
धेरै भाउजू धेरै धेरै सपोर्टिभ भएर पनि तपाईँलाई धेरै अलिकति सहज भयो होला।
बुझ्ने छ।
सपोर्टिभ भइदिएर पनि के।
आज भेराइटी त के हो? ए यो के अचार हो? अचार ऊ चाहिँ के को लागि
यो त्यो के त्यो हजुर।
रोस्ट? आमामामा, के हो त्यो?
नरिवल।
नरिवल। ल ठिक छ, अब भरे बेलुका चाहिँ जे होस् धमाका हुन्छ, सबैजना आउनुहुन्छ, सबैजना आउनुहुन्छ। क्या दामी पानी पऱ्यो यो बाटोभरि गर्मीले मरौँ है, यहाँ आइपुगेपछि यत्रो पानी पऱ्यो। ल ठिक छ, अब शीतल हुन्छ, शीतल हो जाएगा। ल ठिक छ, अब म सुटुक्क आइपुग्दाखेरि सबैजना खुसी हुनुहुन्छ। झन् बर्थडे बोय सकै हुन्छ होला। मैले स्ट्याटस त्यस्तै हालेको थिएँ कि आउनु नपाउने भयो, दुःख लागेको छ भनेर यताउति भनेर लेखिदिएको थियो। जे होस् विश्वासै गरेर रहेछ सबैजनाले, म चाहिँ नआउने रहेछ भनेर सुटुक्क आएको छु। अहिले घर परिवार सबैजनालाई भेट्यो। त्यो मान्छे आउनु बाँकी छ। बहिनी र उहाँ चाहिँ बर्थडे बोय तल बर्दिवास जानुभएको छ। खै के काम छ, काम सकाएर अहिले 5 बजीतिर आइपुग्छ भन्ने कुरा गर्दै थियो। अब जे होस् आएपछि अब अहिले अब सेलिब्रेसनभन्दा अगाडि नै भेट्ने हो कि के गर्ने के गर्ने भइरहेको छ। यो सक चाहिँ दिनुपर्ने थियो। ल ठिक छ, अब अगाडि के हुन्छ हेर्दै जाउँ है। म चाहिँ यो छोटो भिडियो के को लागि बनाउँदैछु भने अहिले यो भिडियो चाहिँ फुल भिडियो छैन, पार्ट 2 बनाएर हाल्छु म, किनकि धेरै लामो भएको छ भिडियो। यो पछाडिको भिडियो चाहिँ एकदम बवाल छ। जस म छोटो छोटो अलिअलि हाइलाइट के छोटो छोटो काटेर अलिअलि टुक्का टुक्का हालिदिन्छु। यो पछिको आउने भिडियोको झलकहरू चाहिँ जस पार्ट 2 को लागि चाहिँ वेट गर्नु होला, एकदम कडा भएको छ। पार्ट 2 को लागि वेट गर्नु होला है त। आहा दिएको छ।